पछिल्लो समय देशभर नै सरकारी जग्गा अतिक्रमणको विषय उठिरहेका बेला कपिलवस्तुमा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका पसल तथा घर टहराहरू भत्काइएका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको जयनगर स्थित बजार क्षेत्रमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका 14वटा घर तथा पसलहरू डिभिजन वन कार्यालय कपिलवस्तु, बुद्धभूमि नगरपालिका, त्रिशुली सामुदायिक वन र बुद्धभूमिका स्थानीय नागरिकको अगुवाईमा शुक्रबार डोजर लगाएर भत्काइएको हो। सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र वन रक्षकको समेत सहभागितामा भत्काइएका पसलहरूमध्ये अधिकांश खाजा पसलहरू थिए। डिभिजन वन कार्यालय कपिलवस्तु, त्रिशुली सामुदायिक वन, बुद्धभूमि नगरपालिका र सम्बन्धित वडाले पटक पटक उक्त क्षेत्रको अतिक्रमण खाली गर्न र सम्मानका साथ अन्यत्र स्थानान्तरण हुन सूचित गरेको थियो। तर अतिक्रमणकर्ताले सूचनालाई बेवास्ता गरेपछि डोजर प्रयोग गरेर भत्काउन बाध्य भएको त्रिशुली सामुदायिक वनका अध्यक्ष नीलकुमार श्रेष्ठले जानकारी दिनुभयो।
यहाँ यो अतिक्रमण क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई हामीले सहजताको रूपमा उहाँहरूलाई चाहिँ एकदम आग्रह गरेर तपाईँहरूलाई व्यवस्थापन गरेर हामीले राख्नेछौँ, छोडिदिनुहोस् भनेर आग्रह गर्दा गर्दै पनि धेरैपल्ट यहाँका सर्वदलीय वडा नगरपालिकाको सम्पूर्ण बैठकहरूमा उहाँलाई राखेर कुराहरू गर्दा उहाँहरूले यो कुरालाई लत्याउनु भयो।
सामुदायिक वन क्षेत्रलाई सबैको साझा नै रहन दिनुपर्ने भएकाले अतिक्रमित क्षेत्रमा डोजर चलाएर खाली गर्न लागि डिभिजन वन कार्यालय तौलीहवाका प्रमुख ईश्वरी पौडेलले स्पष्ट पार्नुभयो।
यो शुद्ध वन क्षेत्र हो, वन क्षेत्रमा कोही पनि बस्न पाइँदैन, खाली गर्नुपर्छ। यो सबैको साधन स्रोत, यो वन क्षेत्र सबैको हो, यसलाई चाहिँ हामी सबै मिलेर बचाउनै पर्छ।
डोजर लगाएर घर टहरा तथा पसलहरू भत्काइएपछि त्यहाँ आश्रितहरूको बिचल्ली भएको छ। संरचना भत्काइएपछि उनीहरूको सामानहरू छरपष्ट छरिएको थियो। आफ्नो जीविकोपार्जनको बाटोलाई डोजर लगाएर भत्काइएकोमा दुखेसो तथा आक्रोश पोख्दै थिए। यसरी डोजर लगाएर भत्काउनु अगाडि आफूहरूले वैकल्पिक स्थानमा व्यवस्थापन गरिदिन गरेको मागलाई बेवास्ता गरेको आश्रितहरूको भनाइ छ।
सुरुवात गर्ने उपाय कोही पनि छैन। यही व्यवसाय अलिअलि गरेर खान्छौँ हामीले। त्यही पनि अब यिनी सबै जनताहरू मिलेर भत्काइदिए, यस्तो गराइदिए। जीविका यसैमा चलेको थियो नि त हजुर। वनले पनि त अरू ठाउँ पनि त हेर्नुपर्छ नि, हामीलाई मात्रै हेरेर त भएन नि।
सुकुम्बासी बसोबास गर्ने स्थान मुख्य बजारको बीचमा हुन नसक्ने सरकारवालाको ठोकुवा रहेको छ। डिभिजन वन कार्यालयले घर टहरा हटाउने सूचना प्रकाशित गरेपछि सुकुम्बासीहरू अदालतसम्म पुगेका थिए। तर त्रिशुली सामुदायिक वन तथा डिभिजन वन कार्यालयले नियम सम्मत नै रहेर घर टहरा भत्काइएको बताएको छ। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।